हेलो एभ्रिवान, आज पनि मिनी भ्लग लिएर आएको छु र भियतनामको तपाईहरुलाई देखाउने छु भनेर। र आज चाहिँ म जाँदैछु भियतनाम र भोलि छ फ्लाइट चाहिँ, तर आजै एक दिन एडभान्सै हामी जाँदैछ सिलगढी है। र सिलगढीमा बस्ने, किनभने मौसमदेखि धेरैवटा कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। र अहिले भने चाहिँ यहाँनिर वाइफले फेस प्याक बनाइवरी लाई पनि सकेको अवस्था हेर्नुहोस् मेरो अनुहार है। र वाइफ पनि हेर्नुहोस्, कुनै के हो याद चाहिँ छैन अब के के इन्ग्रिडियन्ट्स हालेको छ भनेर, तर 100% मलाई याद छ मेरो स्किन धेरै राम्रो हुन्छ यो फेस प्याकले गर्दाखेरि हैन, एकदमै अर्ग्यानिक हो। र हामी निस्किनको लागि हाम्रो ट्रलीहरू रेडी गरिसक्यौँ र एउटा ट्रली लाने भनेको थियो, तर सामान आउँदाखेरि बा अलिअलि किनिन्छ कि भनेर दुईटै ट्रली लिएर जाने हामीले डिसाइड गऱ्यौँ। अनि रानीपुल पुग्यौँ। अनि रानीपुलदेखि केदार ब्रदर, त्यहाँदेखि हाम्रो प्रहलाद सर अनि हाम्रो सङ्मित, हामी चारजना चाहिँ मेरो गाडी रानीपुलमा अनि सँगै आएको। अहिले भने किर्नेमा र प्रहलाद सरले धेरै हँसाइरहनु भएको थियो यो टाइममा। र हामी सिलगढी पुगेको अवस्था। त्यहाँदेखि यो सिलगढीमा चाहिँ बालाजी इन भन्ने होटेल, हामी जहाँ पनि जान्छौँ, चाहे दुबई चाहे जुनै पनि स्टेट गए पनि हामी यहीँ बस्छौँ, किनभने यहाँ राम्रो छ सबै कुराहरू। अनि चाहिँ हामी होटेलमा सबै सामानहरू राख्यौँ, ट्रलीहरू। त्यहाँदेखि चाहिँ फेरि हामी गयौँ सिटी सेन्टर र केदारले घडी बिर्सेको थियो र घडी किन्ने कुरा गर्दै थियो र यहाँनिर टाइटनको घडी हेरेवरी किनी पनि सक्यो है, लगभग 29,000सम्मको घडीहरू किनेर लगायो। त्यहाँदेखि चाहिँ हामी मकैहरू खाँदै यो सिटी सेन्टर घुम्दै बस्यौँ है। यहाँनिर यो एउटा खेल्ने उयो रहेछ, मलाई चाहिँ याद छैन के हो, मैले दुई तिन ताल खेलेको खेल्न चाहिँ, बट यहाँनिर प्रहलाद सरले धेरै मजा लिनुभयो यसको है। यहाँ हेर्नुहोस् एकदमै दामी मजा आयो। सरलाई हेरेर चाहिँ मेरो पनि भुँडी लाम्टा दुखिन्जेल मलाई पनि हाँस उठ्यो होइन। तर जे होस् त्यहाँको मान्छेहरूलाई पुरै इन्टरटेन भइरहेको थियो, कोही नै थिएन। तर हामीले त्यहाँ गएर प्रहलाद सरले खेलेपछि त्यहाँ लगभग 20-30 जनाको भिड आइसकेको थियो। यो मान्छेको बिजनेस एकदमै दामी भइहाल्यो प्रहलाद सरको यो खेलेको देखेरै है। त्यहाँदेखि सिटी सेन्टरदेखि पनि हामी निस्क्यौँ अलिअलि सपिङ गरेर। अनि यहाँ चाहिँ हामीले के के खायौँ है, जुसहरू। अनि त्यहाँदेखि चाहिँ यो हो सिटी सेन्टरको बिल्डिङ है। र हामी यहाँदेखि चाहिँ ब्याक हुने सुरसारमा छौँ यो जुसहरू खाएर चाहिँ। अनि हामी रुम आइपुगेको अवस्था र सबैजना आफ्नो आफ्नो रुममा फ्रेस हुने भनेर गइसक्नु भएको छ। अनि हामीलाई चाहिँ अलिक भोक लागेको थियो र अरूले चाहिँ कचर पचर खाएको थियो भने, अनि हामीले खाना अर्डर गऱ्यौँ र खाना खायौँ हामी दुईजनाले मजाले होइन। दामी खाना आएको थियो, एकदमै सादा, एकदमै मिठो, जस्तो मैले सोचेको थिएँ त्यस्तो। जब सोचे जस्तो खाना पायो भने चाहिँ अलिक स्टोमकहरू चाहिँ केही हुँदैन होइन, अनि धेरै मजा आउँछ। नभए त कचर पचर के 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 खायो भने चाहिँ कोही बेला स्टोमक प्रब्लम भएर एकदमै गएको नगएकै हुन्छ नि त। सो त्यही कारण चाहिँ खाना एकदमै दामी, पनिर थियो होइन, आलु भाजी थियो, दाल मगाएको थियो हामीले, अनि मजा आयो खाना, एकदमै मिठो थियो। मैले पनि मजाले खाएँ। त्यहाँदेखि सन्दीप सरले मलाई रुममा बोलाउनु भएको थियो, अनि म सन्दीप सरले बोलाउनु भएको थियो र रुम गएको थिएँ र धेरै बेर हामीले डिस्कस गऱ्यौँ बिजनेसको कुरा, सबैजना सरहरू भेला हुनुभएको थियो। अनि फेरि 11:30तिर म रुम आएँ। रुम आउँदाखेरि चाहिँ दिपी सुतिसकेको रहेछ होइन। हेर्नुहोस् यहाँनिर सुत्दा पनि धेरै प्रिटी देखिरहेछ दिपीलाई है। त्यहाँदेखि चाहिँ म पनि सुतेँ र नेक्स्ट भ्लगमा तपाईँहरूलाई देखाउने छु, डे 2 डे 3 डे 4 गर्दै भ्लग अपलोड गर्नेछु। अहिले टाटा बाई बाई, सबैलाई गुड नाइट।